दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू बिग्रिएको भए पनि ग्राउन्ड लेभलका कार्यकर्ताहरू नबिग्रिएको स्वीकार गरेका छन्। पोस्ट बहादुर बोगटी दिवाकरको सातौं स्मृति दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हामी बिग्रियौँ कि भनेर ठानेको, तर जनता बिग्रिएको होइनन्, ग्राउन्ड लेभलको कार्यकर्ता बिग्रिएको होइनन्।
यस्तो बताएका हुन्।
गुट गर्दै हिँड्दा रमाउने चाहिँ हामी अलि माथि नेताहरू हौँ। लाखौँ सडकमा आएर प्रतिगमनलाई हराउनै पर्छ, प्रतिकार्यलाई रोक्नै पर्छ भनेर आएका छन्। उनले अघि भने, हामी पुस 5 गतेको प्रतिगमन संसद विघटन हितको आन्दोलनमा हामी नेतृत्व गर्यौं। क्रान्ति आन्दोलन भनेपछि हामी पनि लाखौं संख्यामा सडकमा आउन तयार रहन्छौँ। हामी बिग्रियौं तर जनता बिग्रिएका होइनन्। आफ्ना पाइला गलत ठाउँमा गएको टिप्पणी गर्दै भने, आम नेपाली जनताले हामीलाई सिकाए ती हाम्रा पाइलाहरू गलत बाटोतिर छन्, जनताले हामीलाई सिकाएका छन्। साथै उनले माओवादी पार्टी अरू बुजुर्ग पार्टी जस्तो हुने दिशामा जान लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। साथै उनले पार्टीमा व्यक्तिगत स्वार्थको निमित्त बढी लगाव देखाइरहेको टिप्पणी गरे। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो निर्वाचनबाट माओवादीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न नसक्ने बताएका छन्। माओवादी मुख्यालय पेरिस डाँडामा बुधबार बिहान आयोजित दिवंगत माओवादी नेता पोस्ट बहादुर बोगटी दिवाकरको सातौं स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले अहिले कसैले नपत्याए पनि माओवादी पहिले पार्टी हुने जिकिर गरेका छन्। यसैबीचमा नेपाली जनताले माओवादी नै देशभक्त, गणतन्त्रवादी, सङ्घीयवादी शक्ति रहेछ भन्ने थाहा पाइसकेका छन्। उनले भनेका छन्, यो 15 वर्ष देशको राम्रोसँग नेतृत्व गर्न नपाई बितेछ। प्रचण्डले माओवादी पार्टी निर्माण र रूपान्तरको महान अभियानतिर अगाडि बढेको जिकिर गरेका छन्। यो 8 र 10 वर्ष हामीले अरूलाई गाली गरेर बिताएछौँ, अब आफैलाई गाली गर्न थालौँ। उनले भने, मैले बिगारेर सच्याउनुपर्छ भन्नेबाट सुरु भयो भने यो पार्टी बन्छ, आफूलाई सच्याउनेतिर लागौँ भने पार्टी बदलिन्छ। सत्तारूढ गठबन्धनको नेता समेत रहेका प्रचण्डले माओवादी पार्टी मित्रहरूको खोजीमा रहेको भन्दै अहिलेको गठबन्धन अर्को निर्वाचनसम्म जान नसक्ने संकेत पनि गरेका छन्। हामी मित्रहरूको खोजीमा छौँ, उनले भने, यही गठबन्धनलाई अगाडि 2/3 सरकार बनाउने अवसरबाट हामी टाढा भएका छैनौँ। गठबन्धन अगाडि नबढे सडक आन्दोलनमा अगाडि जाने विकल्पमा अगाडि बढ्ने उनले संकेत गरेका छन्। यो विकृति प्रणालीलाई बदल्नको लागि हामी सडकमा जानुपर्ने पनि हुन सक्छ, उनले भने। हामी समान सहकार्य र सहमतिको पक्षलाई पनि जोड दिइरहेका छौँ। उनले यो देशमा प्रतिक्रान्ति प्रतिगमन नहोस् भनेर संविधान, गणतन्त्र र लोकतन्त्रका पक्षपातीहरूसँग गठबन्धन अगाडि दिएर जाने कुरालाई पहिलो प्राथमिकता राख्ने संकेत गरेका छन्। दिवंगत नेता बोगटीको स्मरण गर्दै उनले भने, उहाँ सरल हुनुहुन्थ्यो, सहज हुनुहुन्थ्यो। जहाँ जहाँ पार्टीलाई असजिलो पर्यो त्यहाँ उहाँको स्मरण हुन्थ्यो। साथीहरूका बीच बहस छलफललाई लिएर पहल गर्ने विशिष्ट चरित्र थियो उहाँमा। उनले अघि भने, पार्टीभित्र समस्या आए भने केही व्यक्तिहरूलाई जनयुद्धका स्मरण मात्र गराउन चाहन्छौँ। हैसियतको हिसाबले पदमा माथि भए पनि त्यस्ता व्यक्तिहरूको व्यक्तित्वमाथि नतमस्तक हुने हुँदो रहेछ। कमरेड पोस्ट बहादुर यस्तै चरित्रको हुनुहुन्थ्यो। दर्शकबिन, यसैगरी पूर्व मन्त्री हरेश त्रिपाठीले अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको सीमातीकरण बन्न सक्ने राजनीतिक परिस्थिति बन्दै गएको बताएका छन्। राजनीतिक द्वन्द्वले मुलुक ठूलो संवैधानिक दुर्घटनातिर जाने देखिएकोले उनले ठूला दल मिलेर जाने देखिएको उनको दावी छ। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेता त्रिपाठीले भने, अहिलेको राजनीतिक घटनाक्रम हेर्दा मुलुकमा 2055 को पुराना वृद्धि हुने देखिएको छ। त्यतिखेर एमाले र माले विभाजन हुँदा काङ्ग्रेस र मालेको सरकार थियो। त्यसपछि काङ्ग्रेस र एमालेको सरकार बनेर चुनावमा जाने परिस्थिति बनेको थियो।
अहिले शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको छ, तर देउवाले सहयोगी दलहरूको पुराना साथी पाइरहनु भएको छैन। वैचारिक रूपमा पनि त तत्कालीन उद्देश्यका लागि पनि, जस्ता एमसीसीकै विषयमा पनि गठबन्धन दलहरूबीच दरार आएको छ। त्यस्तै हुने हो भने नेपाल र काङ्ग्रेसको सरकार बनाएर चुनाव जाने स्थिति बन्न सक्छ। यो उनले एमसीसीमा दलहरूले दोहोरो मापदण्ड अपनाएको बताए। उनले थपे, सत्तामा हुँदा सबैले एमसीसीलाई अघि बढाएका हुन्। यो विकास अनुदान हो। हामीलाई थाहा छ, तत्कालीन नेकपा एमाले गरेको गल्तीका कारण अरूहरू त्यसबाट वञ्चित भएका छन्। अहिले नेताहरूको विश्वसनीयता प्रश्न उठेको छ। एमसीसी अनुमोदन नगर्दा अरूलाई होइन, नेपाललाई घाटा हुन्छ। सम्झौता गर्नुभन्दा अगाडि 10 पटक सोच्नु पर्थ्यो। सम्झौता गरेपछि अनुमोदन गर्नुको विकल्प छैन। नेता त्रिपाठीले भारतसँगको सम्बन्ध त्यति धेरै उतारचढाव पनि नआएको र धेरै शुद्ध पनि नभएको विश्लेषण गरेका छन्। चीनसँग सम्बन्धलाई अनावश्यक उछालिरहेको छन्। उनले थपे, नेपालका दलहरूको दुखद पक्ष के हो भने सीमा विवाद र अन्तर्राष्ट्रिय सम्बन्धलाई अन्तर्राष्ट्रिय राजनीतिक विषयवस्तु बनाउँछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितलाई संसदबाट मुक्त गर्न माग गरेको रिटको पेशी असोज 4 गतेलाई सरेको छ। सोमबार न्यायाधीश दीपक कुमार कार्की र मीरा खड्काको इजलासमा पेश तोकिएको भए पनि हेर्न नभइएको भन्दै सुनवाई भएको छ। उता संसदमा पनि यही विषय उठाउँदै एमाले विरोध गरिरहेको छ। एमाले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेर 14 सांसदलाई पदमुक्त गर्ने र सो पार्टी नै खारेज गर्ने माग गर्दै सर्वोच्च रिट दायर गरेको छ। सर्वोच्चमा विचाराधीन मुद्दासँगै सम्बन्धित विषयमा एमाले संसद पनि अवरोध गरिरहेको छ। रिटमाथिको पेशी रहिरहँदा सरकार विस्तार पछि धकेलिरहेको छ। फैसला आउन साथ सरकार विस्तार हुने काङ्ग्रेस नेताहरूको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 साता अघि एमाले छाडेका 14 सांसदलाई पदमुक्त गर्ने माग गर्दै रिट दायर गरेका थिए। एमालेका नेताहरूले भने सर्वोच्च विरुद्ध नै अभिव्यक्ति दिन थालेका छन्। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भन्छन्, सर्वोच्चले हामी विरुद्ध रिटमा गरेको फैसलाले विश्वास घट्दैछ। हामी विरुद्धको मुद्दा भए अस्ति फैसला गर्थ्यौ, हामीले हालेको हुनाले सारेको सारे गर्यो। एमाले संसदबाट अधिवेशन सुरु भएदेखि नै सभामुख विरुद्ध नाराबाजी गरिरहेको छ। एमाले 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस्न माग गरिरहेको छ। सभामुखले भने निर्वाचन आयोगले नयाँ दलको मान्यता दिइसकेकाले कारबाही गरिरहनु नपर्ने बताएका छन्। एमाले आफू विरुद्ध सर्वोच्च अदालतमा पनि मुद्दा हालेकोले सबै केही गर्न नमिल्ने सभामुखले बताउनुभयो। पूर्व माओवादीका सांसदहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी सहितका तत्कालीन कारबाही गरिरहेको तर एमालेको सिफारिस अनुसार सूचना नटाँसेर सभामुखले विभेद गरेको प्रमुख सचेतक भट्टराईले बताउँछन्। पार्टीले कारबाही गरिसकेपछि उहाँहरूले सूचना टाँस्नु पर्थ्यो, त्यहाँबाट चित्त नबुझेको कारबाहीमा परेकाहरूले अदालत जान्थे, भट्टराईले भन्छन्। तर सभामुख र निर्वाचन आयोगले निर्णय गलत हुँदा हामी अदालत जानु पर्यो। यसैगरी नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडाले भने आफ्नो पार्टी ओलीको रिटमाथि चासो नै नराखेको बताउँछन्। त्यसैले एकीकृत समाजवादीलाई कुनै असर नगरेको तर्क गर्छन्। एकीकृत समाजवादी सोमबारको पेशीमा उपस्थित नै भएनन्। सर्वोच्चले उनीहरूलाई पनि बोलाएका थिए। तर एमालेका नेता भट्टराईले सभामुख एमालेप्रति पूर्वाग्रही भएको बताउँछन्। सरिता गिरीको पोस्ट 24 घण्टाभित्रै गएको थियो। माओवादी छाडेर एमालेमा गएका नेताहरूको सूचना पनि 36 घण्टाभित्रै आयो। एमालेको विरोधकै बीचमा संसदका केही विधेयक पेश भएको छैन, तर एमाले विवादमा जरो दल विभाजन सम्बन्धी अध्यादेश भने अगाडि बढेको छैन। यो विधेयक निष्कर्ष नभएसम्म सरकार विस्तार नगर्न सत्ता पक्षको तयारी छ। सत्तामा सहभागी हुन ठिक्क परेका दलहरू नै मन्त्री नपाएपछि नेताहरूले आफ्नो दल फुटाउने चिन्तामा छन्। यता एकीकृत समाजवादीले भने सर्वोच्चको मुद्दा नटुङ्गाई विधेयक निष्क्रिय नभएको आफूलाई अप्ठ्यारो पर्ने भन्दै तत्कालीन विधेयक अगाडि बढाउन नहुने पक्षमा जोड दिइरहेका छन्। यी विषयहरूको टुङ्गो लाग्न पनि दलहरू ओलीले निर्वाचन आयोग र सभामुख विरुद्ध हालेको रिटको फैसला पर्खिरहेका छन्।
दर्शकबिन, यसै गरी नेकपा एमालेमा विभाजनपछि एमालेमै बसेका भीम रावलले आफू सुदूरपश्चिम इन्चार्ज भएको दावी गरेका छन्। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निजी निवास बालकोटमा रावल सहितका नेताहरूलाई राखेर सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट नै कायम रहेको बताए पनि मंगलबार रावलले आफू इन्चार्ज भएको दावी गरेका हुन्। यसै गरी कञ्चनपुरमा आयोजित अर्को कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीबाट एमालेमा प्रवेश गरेका लेखराज भट्टले पनि आफू नै सुदूरपश्चिम इन्चार्ज भएको बताएका हुन्। रावल मंगलबार धनगढी पुगेका हुन् भने भट्ट सोमबारदेखि नै सुदूरपश्चिममा छन्। रावलले धनगढीमा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै इन्चार्जको दावी गरेका हुन् भने भट्टले कञ्चनपुरमा घोषणा गरिएको सुखिया बर्दगाह क्षेत्रको अनुगमनपछि आयोजित पत्रकार सम्मेलनको क्रममा आफू नै सुदूरपश्चिमको इन्चार्ज भएको दावी गरेका हुन्। धनगढीमा नेता रावलले भने, म पार्टीको उपाध्यक्ष र सुदूरपश्चिमको इन्चार्जको हैसियतमा छु। पार्टीको हित हुन्छ भने म पद छाडेर डराउने मान्छे होइन, तर उपलब्धि नहुने गरी कसैले कसैलाई जिम्मा दिन्छ भने त्यो अर्थ छैन। उता कञ्चनपुरमा आयोजित पत्रकार सम्मेलनमा भट्टले भने, अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि जिम्मेवारी बाँडफाँड गरेर आफूलाई प्रदेश इन्चार्ज तोकेका हुन्। इन्चार्जको विषयमा कुनै विवाद छैन।